मिलेरै बसौँ भन्छु सक्दो त।
ओए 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 ओए, हात नलाउनु, हात किन हाल्नु भएको? ओए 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 ओए, हात नलाउनु, हात किन हाल्नु भएको? त्यो हुन्छ।
तपाईँहरूको स्वास्नी ल्याउनु छ, के भन्न खोज्नु भएको तपाईँले? एउटा छोरी मान्छे हेर्नु भएको छ, के भन्नु खोज्नु? तपाईँले सम्पत्ति दिँदा मात्रै ठुलो हुन्छ, के भन्नु खोज्नु
होला।
मेरो हो, यसलाई डिभोर्स दिने
हो, अंश लिने, डिभोर्स लिने होइन? ल, तपाईँको छोरीले त्यो भनेछ, तपाईँहरू के भन्नुहुन्छ?
अब 3 वर्ष भयो यसले हामीलाई होइन, म हेर्छु, मैले स्वास्नी ल्याएको छुइनँ, स्वास्नी ल्याउँदा पनि मिलाउनु भनेको थियो हामीले।
सम्धि होइन, सम्धि होइन। ल सुन्नु, यहाँ सबैले
होला
जेठी श्रीमती तपाईँको छोरी होइन? आमा सुन्नु त, उहाँ तपाईँको छोरी होइन? उहाँ तपाईँको छोरी हो नि?
जेठी छोरी, माइला छोरा, जेठा छोरा।
तपाईँको छोरीले के भन्नुभएको छ भने मलाई अंश दियोस्, मलाई अनि म डिभोर्समा साइन गर्छु भन्नुभएको छ है। के भन्नुहुन्छ तपाईँ? तपाईँ के भन्नुहुन्छ?
3 वर्ष भयो छोडेको।
माथि पहाडमा पनि छ, यहाँ पनि छ, यहाँ पनि छ।
जस तपाईँलाई अंश चाहियो अनि डिभोर्समा साइन गर्नु, डिभोर्स चाहियो होइन?
अंश माग्ने छोरा छोरीको मेरो 3 भागको, अनि म डिभोर्स दिन्छु।
अब श्रीमान चाहिँ चाहिएन?
चाहिएन।
अनि अब यसमा नआउनुहोस् न आन्टी तपाईँ।
गर्नुपर्छ। छोरीले कसैले त्यसै हामी जान्छौँ।
ल ठिक छ, अब हामी सिधै यिनीहरू अदालत जाने।
त्यसलाई खुसी गराउनेलाई खुसी जान पाउँछ।
हजुर हजुर। ए बाबा,
1 लाख पैसा लिएर गएको दिनुपर्छ र मैले 3 वर्षभित्रमा 7 लाखको ऋण छ, त्यो तिर्नुपर्छ।
कति ऋण छ तपाईँको?
डेलिभरी हुँदा छोरी
20,000। उहाँ तपाईँको भाइको
जनप्रतिनिधि कोही आउनु भएको छैन?
दिनुपर्छ अहिले हामीले त्यो
तपाईँको भेनाले लानु भएको छ पैसा? कति लानु भएको?
जापान जान्छु।
1 लाख।
1 लाख रुपियाँ भरे अनि जापान जान्छु भने उता अर्को लिएर चाहिँ हिँडेको।
यही जग्गाले बोक्छ, यही जग्गाले बोक्छ। सुन्नुभयो, यसको ब्याग यही जग्गाले बोक्छ, पाउँदैन, पाउँदैन।
होइन, त्यसो भन्नु मिल्दैन कि अब।
त्यसो भए ब्याग दिनुपर्छ, त्यो जग्गा पाउँछ।
हुन्छ, म ल तपाईँको श्रीमानसँग सोध्छु है। सुन्नु, अब तपाईँको जेठी श्रीमतीले मलाई अंश दियोस्, म डिभोर्समा साइन गर्छु भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
अब उसले त्यतिमै उसमा खुसी छ भने त मैले अब मिलेरै बसौँ भन्छु सक्दा त। अब होइन, तिम्रो खुसी छ,
होइन, उहाँले के भन्नुभएको छ भने एकछिन एकछिन, तपाईँ यहाँ यता आउनु दिदी, तपाईँले ल तपाईँको
ए त्यसरी हातपात चाहिँ गर्न मिल्दैन है मिडियाको अगाडि। तपाईँले त्यसो गर्नुभयो भने हामी
त्यसो गर्नुहुन्छ भने त हामी
क्यामेरा बन्द गर्छौँ।
हातपात चाहिँ कसैले पनि पाउँदैन है, मैले भनेको छु।
यता सुन्नु, तपाईँको अन्तिममा के अरे? तपाईँको अन्तिममा ल होइन, भयो त आमा, लु भयो भयो।
दाइजो दिने हामीले तपाईँलाई।
हाम्रो गाउँसम्म यत्रो छ त, हामी झगडा भयो कहीँ? कहिले झगडा भयो? मैले अझ मैले के भन्नु,
ल होइन, लु भयो भयो, लु भयो। अब हामी एकछिन, अब उहाँ तपाईँको सालाको एक लाख रुपियाँ लानु भएको रहेछ।
होइन सर, मैले
1 लाख रुपियाँ।
मलाई छैन। मैले मेरो नाममा मलाई पैसा कसले दिएको लाख?
दिदीबाट चाहिँ लागेको हो कि?
मैले लगेको।
दिदीबाट लागेको हो कि?
अनि पछिबाट इन्डियामा इन्डिया खस्यो भनेको
दिन्छु, थपक्क त्यो
दिन्छु भनेको मलाई फकाएर
तपाईँले 1 लाख दिएको, तपाईँले दिनुभएको?
दिएको, मैले जापान जान्छु भने तेरो भाइको म खाँदिनँ, दिन्छु म, डबल कमाएर दिन्छु भनेर 1 लाख लगेको। अहिले कहिले मेरो भाइको बिहा छ, जापान जान्छु भनेर लगेको नानी
लगेको भनिरहेको छ त सर तपाईँले।
कस्तो नलगेको अनि
मैले पहिल्यै भनेको सबै माइतीको लागेको छ भनेको मैले चाहिँ दिएको, भाइबाट लगेको होइन, भाइ विदेशमै थियो, मलेसियामै थियो।
नदिए पनि दिदीबाट त लगेको हो
लिएको छैन भनेर ऊ फेरि भसलाइदिन्छ, तर मुख थुतुना फेरि 1 लाख लगेछस्, लग्छु जापान जान्छु भनेर मलाई फकाएर
1 लाख
जापान जान्छु भनेर चाहिँ अर्को बुढी लिएर चाहिँ गएको रहेछ।
ल मैले 1 लाख दिँदा अब तिमी खुसी होइन?
1 लाख भाइको भए, त्यो त भाइको भएर 1 लाख।
मेरो चाहिँ मेरो
ल त्यो पनि मिल्ने भयो, त्यो पनि मिल्ने भयो।
अरू जस्तो मान्छे भए पो अनि अस्तिदेखि माइतीको
मैले भनिरहेको छु
उहाँको 1 लाख तपाईँ दिने।
म अब बोकापछि म तिर्ने भए त के
ल ल त्यो पनि सहमति।
तिर्छु भनेर होइन, भोलि पर्सिको कुरा होइन, अहिले चाहिन्छ।
हरेक कुरा सहमति गर्दै जाऊँ है तपाईँ, सहमति गर्दै जानु है तपाईँहरू।
गर्दै जाउँ न।
ल्याउनु पर्छ, स्वास्नी ल्याउनु सक्छ भने पैसा तिर्न सक्दैन। स्वास्नी ल्याउनु चाहिँ सक्ने। छोराछोरी देखि देखि तर अर्काको स्वास्नी लिएर हिँड्नु चाहिँ सक्ने। जापान जान्छु भनेर मेरो भाइ
ल अब एकछिन एकछिन एकछिन, अब तपाईँको अंश चाहियो, तपाईँ डिभोर्स गर्ने होइन? तपाईँ अंश दिने कि नदिने?
उसले अब उसमै खुसी छ भने त म दिन्छु।
दिने होइन? ल ल भयो भयो, एकछिन एकछिन, सबैले सुन्नु होला है, सबैले सुन्नु होला। हामीले रेकर्ड गरेछौँ। उहाँले भन्नुभएको छ मलाई अंश दियोस्, म डिभोर्समा साइन गर्छु भन्नुभएको छ होइन? तपाईँ अंश दिने दिने होइन? ल अब हामी सम्बन्धित निकायमा जाउँ। यहाँ हामी कोही पनि सम्बन्धित निकाय होइन, हामी सिधै इनरुवा जाने। त्यहाँ त्यो हुन्छ, उतै हुन्छ, त्यो कानुनले दिन्छ तपाईँको, उहाँको माना चामल के कसो उतै मिल्छ है।
छोराछोरी पढाउने पढाउने खर्च
ल
पहिला यो गर्नु पर्यो, दिन्छ भनेर मलाई फेरि त्यतिकै भएन।
ल उसो भए स्थानीय निकायमा कुरा गर्ने भने ल जाउँ, वडा कार्यालय जाउँ न त।
वार्ड कार्यालय जाउँ।
ल वडा, ल ल ल यहाँ ल सुन्नु ल दिदी, ल वडा कार्यालयमा जाउँ न त उसो भए।
मेरो माइतीले पनि बोल्नु पाएको छ अनि मात्रै लाने। भोलि मलाई भयो भने फेरि हेर्दैन मेरो
हामी मिलाउँदैन, हेर्नु हामी मिलाउँदैन, हामी अन्तिममा
नेपालमा दुईटा स्वास्नी ल्याउन पाइँदैन भन्दा भन्दै पनि दुईटा स्वास्नी ल्याउनुहुन्छ र डिभोर्समा पेपर दिनुहुन्छ भने अर्को स्वास्नीलाई नि भोलि डिभोर्स दिएर अर्को स्वास्नी ल्याउन पाउनुहुन्छ उहाँले?
हो, त्यही भएर हामी सम्बन्धित निकायमा जाउँ।
यो दिदी पनि यहाँ हुनुपर्छ। यो दिदी बिचली हुँदा त्यो दिदी बिचली हुँदा के हुन्छ? हामीले देख्नुपर्छ। तपाईँहरू मिडियाहरू भएको होइन, खोज्नु खोइ।
उहाँ घरमा हुनुहुन्छ, यहाँ घरमा हुनुहुन्छ। ल अब हामी स्थानीय निकायमा जाउँ न त, हामी वडा कार्यालयमा जाउँ न त। ल वडा, ए बाबा लुकाएर राखेको छैन।
निकाल्नु पर्यो नि त।
लु लु वडामा जाउँ न त, वडामा हुन्छ।
पेटमा बच्चा छोडेर हिँडेको मान्छे।
लु जनप्रतिनिधि बोलाउनु, पुलिस बोलाउने कि के बोलाउने होइन, बोलाउनु। ल ल लु लु पुलिस बोलाउने कि जनप्रतिनिधि बोलाउने, कसरी हुन्छ, के गर्ने हुन्छ? लु लु अब हामीले तपाईँहरू
स्थानीय निकाय हुँदा हुँदै अब नेपालमा कानुन छ, दुईटा स्वास्नी बिहे गर्न हुँदैन भन्दा भन्दै हामीले एउटा छोरी मान्छेलाई यसलाई अंश दिन्छौँ अनि यसको डिभोर्स गराइदिन्छौँ भनेर हामीले त्यसो गर्न मिल्छ?
हजुर।
हामी समाज होइन, मिल्दैन नि त।
ल होइन, उहाँको जेठी श्रीमतीले त्यो होइन त्यो
होइन, मसँग कुरा भएपछि किन मेरो आमासँग? मसँग कुरा भए त मैले दिने भएपछि किन मेरो आमासँग कुरा गर्ने?
भयो भयो भयो
बोल्न पाइन्छ, बोल्न पाइन्छ तपाईँले।
बोलिदिनु।
ल्याएको होइन त, मैले के भने, मैले काम बिगारेँ भने त।
कि त दिदीको केही गल्ती थियो त्यस्तो बाटो बिराएको?
मैले दाइजो खोजेको छैन, मैले पहिला उसलाई पनि
छोरा होइन भनेको छ। तैँले तेरो छोरा होइन मेरो भनेको छ। मान्छेले त्यसो
मैले नभन्नु भए त
पैसा नानी किन्नु त।
उसको छोरा होइन भने उसको पैको त्यो छोरा।
यहाँ अरू समाजले
सबै कुरो नि हल्ला नगर तिमीहरू मिलाएर राख, मिलाएर राख।
मैले मिलाएर राख्छु नि
यहाँ सुन, यहाँ सुन,
मिल्ने कुरै हुँदैन, मिल्ने त पहिल्यै मिलिहाल्छ नि त।
तेरो छोरामा गल्ती छ तेरो।
पहिला पनि त मिलेर बस्छु भने त यो मिलेर बसेको हो।
हो नि त तेरो दुईवटा बच्चा छ। अब एकैले दिदीको गल्ती तिमीहरूले मिलाएर राख्नुपर्छ, होइन भने तिमीहरू नि कानुनमा जान्छौ। यो त कुरा बुझिराख। हामीलाई बोल्दैन। तिमीले किन गुमराह राखेको? तिमीले चाहिँ यसलाई पहिला जाने भन्ने जा भन्ने कुरा आउँछ। भयो त, सारालाई थाहा पाइसक्यो, तिमीले छलेर छलिदिने न। अब के भन्छ?
आमा बिरामी हुनुहुन्छ, होइन?
आमाको उयो भएको छ
हामी सम्बन्धित निकायमा जाऊँ।
त्यही गर्नु।
ल ल, सम्बन्धित निकायमा जाउँ। अब नभए यहाँ के गर्ने त? होइन, यहाँ आएर के गर्ने त? ल सबैजना सम्बन्धित निकायमा जाउँ न त। अब छलफल गर्नलाई।